चाहिँ एउटा सपना छ।
Welcome back to my channel guys. फेरि पनि आइसकेको छ मेरो भिडियो, देख्न सक्नुहुन्छ होइन। म चाहिँ अब ड्युटी जाँदैछु। यो रहेको छ
एक ठाउँबाट
पासीकोटको अब ज्ञानभूमि स्कुलतिर जाँदैछौँ है। देख्न सक्नुहुन्छ, जाँदैछौँ। के गर्नु, ड्युटी पुरा गर्नै पऱ्यो होइन। देख्न सक्नुहुन्छ। अब के गर्नु, जानुपर्छ होइन। यो चाहिँ हाम्रो ज्ञानभूमि स्कुल छ गाइज, यहाँ पासीकोट बुढानीलकण्ठको यता हो। अब हामी जाँदैछौँ बाटोतिर,
चर्याप्पै जाने चर्याप्पै।
हेर्न सक्नुहुन्छ। अब गाइज मेरो चाहिँ एउटा सपना छ, भ्लगरबाट गरेको पैसाले एउटा बाइक किन्छु है। त्यसपछि बाइकमा चढेर भिडियो बनाउने मेरो सोच छ। चाँडै पुरा गरिदिनु होला। म हात गल्यो क्या अलिकति, त्यही भएर बाइक नकिनी भएन भन्ने नि। हात गलेपछि भिडियो बनाउनु भएन नि त भएन। त्यही भएर गाइज सपोर्ट चाहिँ गर्नु पऱ्यो मलाई।
ऊ किन्ने होइन त्यो त्यसको लागि भ्लगको लागि होइन, ठ्याक्क लगाएर तेरा सब्सक्राइबर मिलाएर सबैले गर्नु पऱ्यो क्या।
हात गल्छ यार। एउटा यो भ्लगबाट सहयोग गर्नु होला। एउटा चाँडोभन्दा
मेरो सपना चाहिँ त्यो गरेर एकचोटि उल्टिहाल्ने।
चाँडो एउटा बाइक किन्नुपर्ने छ गाइज। है झन्डै छुएन गाडीले यार।
यहाँबाट हात
भिडियो कस्तो हात गल्यो क्या यार।
अलिक जाने पानी पुरो पर्छ
पढ्नु सर्ने मलाई थाहा भएन गाइज, हेर्नु सक्नुहुन्छ। अहिले चाहिँ हामी रोडबाट पार गरिसकेको छौँ है।
2 गते भनेको
आज भन्थ्यो ज्योतिषीले रोड क्रस गर्दाखेरि अलि होसियार भएर क्रस गर्नु भन्थ्यो, तर म बचेँ।
दाजु आज कति गते हो?
28
1 गते र 2 गते भनेको छ।
देख्न सक्नुहुन्छ, म आज बचेँ है गाइजहरू।
रामभाइ कुन राशि हो? रामभाइ कुन राशि हो?
सिंह राशि, सिंह।
गाइज हेर्नुहोस्, अब हामी चाहिँ जाँदैछौँ बाटोमा है। अब हाम्रो काम गर्ने ठाउँ चाहिँ अलिक टाढै छ क्या, त्यही भएर होइन बिहान बिहानै
यार।
अब हिँड्नै पर्छ, के गर्नु यस्तो छ।
कहिले
अब हामी चाहिँ सट्ट लगाएर
कहिले ल्याइदिनु पर्छ त हिजो फेरि
जाँदैछौँ के, देख्न सक्नुहुन्छ।
कति ट्याक्क
यो चाहिँ हामी अहिले जाँदैछौँ, बाटोतिर छौँ है गाइजहरू। अब
ए भन्छ हिजो डर परेको परिन्छ त।
देख्न सक्नुहुन्छ, आइफोन 15 प्रो म्याक्स भन्दा मेरो फोन पनि क्यामेरा कम छैन गाइज होइन, हेर्दै गर्नु होला।
त्यही भएर पाँच मासु
ल ल ल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खोलाको एकदम बाटो निर्माण भइरहेछ गाइज होइन।
पाहाडहरू ठाउँ गइसकेको छ क्या।
फाइनली हामी फेरि आइसक्यौँ हाम्रो अब चाहिँ ड्युटीमा है।